आज हामी हाम्रो रन्जो भाइले चलाउनु भएको सावाली किचनमा चाहिँ हामी साथी साथी भएर आएको छौँ। यहाँ भेला भएर
ल welcome छ हजुरहरूलाई एकदम।
यहाँ welcome गर्न उहाँ गेटमै निस्किनु भएको छ। हामी सबै दाजुभाइहरू यहाँ मिलेर आएका छौँ। अब भित्र पस्नेवाला छौँ हामी। सावाली किचनमा के के पाक्दो रहेछ, कस्तो स्वाद हुँदो रहेछ त, अब टेस्ट गरेर हजुरहरूलाई म बताउने नै छु।
टेस्ट गरौँ होइन। 10 बजी ठ्याक्क रातको बेलामा आउँछ हो।
ल साथीहरू भित्र पसिराख्नु भएको छ, यता चलिरहेको छ सर।
कता बस्नुहुन्छ, यता बस्नुहुन्छ कि पछाडि बस्नुहुन्छ कि हेर्नु न, कता जता कम्फर्टेबल लाग्छ भित्र बस्नुहुन्छ कि।
है
पहिला त
एकचोटि हेरौँ।
गीत गराइदिन्छ
ल
एरिया फेमिलाइजेसन हुन्छ नि अब।
हजुर।
भाइ त लडेछ त।
भाइ कताबाट दादा?
यो चाहिँ मणि चामलिङको लागि होइन,
ल यतापट्टि
यहाँ हामीलाई चाहिँ नहुनु है।
तिमीलाई स्पेसल बनाइदिएको।
क्याबिन, यतापट्टि पनि त्यस्तै क्याबिन, यता पछाडिपट्टि यहाँ पनि बस्नको लागि चेयरहरू लगाइदिनु भएको रहेछ।
अब यहाँभन्दा पर चाहिँ खर्को खानामै बस्नुपर्छ।
ल साथीहरूले भन्नुभयो खरको छानामै बस्ने निर्णय गर्नुभयो साथीहरूले। कविता राई। हामी माथिल्लो तला पनि जाँदैछौँ। माथिल्लो तला के बनेको छ, पेरुङ्गो पनि रहेछ यहाँ। यो चाहिँ के हो? ठ्याक्क यसलाई त चित्रा भन्छ, चित्राले बारेर यतापट्टि पनि सानो क्याबिन बनाउनु भएको रहेछ। छपनीले ट्याक्क बल्बलाई घेरेर यस्तो बनाउनु भएको रहेछ।
हेर्दा चाहिँ त्यस्तै लाग्यो होइन।
कता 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 झल्क्यो। डिके सरले अघि
यो खरको छानोलाई यति मजाले बिट मार्नु भएको रहेछ। जस राम्रै भिजन लिएर गर्नुभएको रहेछ यहाँनिर। यहाँ माथिल्लो तलामा सानो क्याबिन रहेछ, यहाँ चारजना बस्न मिल्ने। लालटिनमा बल्ब फिट गरेर बाल्नु भएको रहेछ यहाँ। ल भाइले यहाँ तयारी गर्नुहुँदैछ सेकुवाको लागि। यहाँ बार रहेछ, यहाँ चिसो तातोको लागि। यहाँ चाहिँ गाउँघरको झल्को दिने हलो, जुवा, डाँडे भन्छौँ हामी चाहिँ यसलाई, के भन्छ अरूले चाहिँ पनि मकैको जुत्ता, मजाको डोकाको साथमा वेलकमको लागि यहाँ यतापट्टि पनि रहेछ वाबुक, मकैकै जुत्ता। यहाँ चाहिँ निकै ठुलो हल रहेछ।
तपाईँको चल्दैको होइन त बढाउँदै लाने होइन, एकदम राम्रो छ होइन।
यस्तो चिजमा त तपाईँहरूलाई
सारङ्गी,
यो अब
मजाको सारङ्गीको उयो बनाउनु भएको रहेछ, तर तार नै रहेनछ। धनुकाँड पनि रहेछ यहाँनिर।
के के ल्याउँदा अब डिमान्ड गरेर खाएर हिँड्नु पो हाल्नुपर्छ
हाम्रो धन भाइले मेनु
हुन्छ।
किन त
हेर्नु हुँदैछ।
तपाईँ एउटा वाइन दिनु
मैले हेर्दाखेरि एक्सट्रिम चाहिँ वाइन छ कि छैन, एकदम प्राइस राम्रो रहेछ है।
छ यहाँहरू डिवाइन, हेङ्वा अनि बिग मास्टर। डिवाइन नै ठिक हुन्छ होला, एउटा डिवाइन भयो भने त्यति त जान्छ। धन्यवाद हाम्रो thank you.
गोल दरबार
फुलोस् फलोस्, एकदमै अगाडि बढोस् यो तपाईँहरूको एउटा डिवाइन हजुर, चिसोमा
सबभन्दा सुरुमा लड्डु,
बरफ ल, एकदम बरफ,
चिसोमा
एकदम चिसो होला।
चिसो।
हामी के खाउँछ?
गोर्खा एन्ड गन।
गोर्खागन ट्राई गर्ने त ब्रो, पर्क त एउटा हुनै पर्यो होला त्यो त हाम्रो सेकुवामा। अरू चाहिँ तपाईँहरू गर्नु
सेकुवा के किलोवाला हो?
किलोवाला रहेछ जस्तो लाग्यो।
1 किलो।
1 किलो गरिदिनु न
1 किलो गेर
होइन।
अनि के पापड मसला?
डिभाइन एउटा भयो, गोर्खा गन्ज फुल भयो, अनि पोर्क सेकुवा 1 केजी
अनि पापड मसला।
पापड मसला, पापड मसला
पापड मसला पनि दिनु।
राजकुमार भाइको
डिमान्ड, उहाँको डिमान्ड आइसकेको छैन।
डिभाइन आइसकेको छ यहाँ। हाम्रो बाँकी नै छ।
ठिकै छ।
अब एक्स्ट्रा रहेछ नि त गिरको बनेको।
गोर्खा एन्ड गन आइसकेको छ यहाँ।
हामी
हेर्दाखेरि पनि अलिक
परसित राख्नु भयो भने चाहिँ
हेर्दा पनि के खाउँला जस्तो लाग्छ त त्यो बोतल पनि ठ्याक्कै हो।
हेर्दाखेरि पनि गोर्खा एन्ड गन त
ल गोर्खागन चाहिँ आएर हामी हाम्रो डिस्ट्रिब्युट भइसक्यो। अब
अर्को आउनु बाँकी नै छ, तर यहाँ
बाँकी नै छ। अब चेयर्स गर्नुको लागि चाहिँ इन्तजारमा छ।
अब तपाईँको क्रिस्टलको ग्लासमा होइन सुनौलो कलर छ, 0 0 0 0 0
अब हाम्रो
हेर्दा खाउँ खाउँ लाग्ने होइन।
बलिराखेको छ,
डायमन्ड जस्तो टल्किरहेछ।
डायमन्ड जस्तो टल्किराखेको छ। यो टल्किएपछि यसको अलिकति फिलिङ्स नै अलग्गै हुन्छ। त फर्काइदिनु पर्ने भयो।
लु दुधेर दुध है।
पनि दामी रहेछ तर यो सिसाको चाहिँ चलाउनु नै गाह्रो गाह्रो झरेपछि झम्मै हो।
कता भन्नुभयो, यता कि यता?
अलिक अलिक खा यस्तो।
यस्तो
हजुर।
हो हो,
चियर्स।
सकल सकल उता
पनि मिठो हुन्छ कि
लु
झ्याप्पै मुख गाडेको त मिठो पो भयो त हौ।
हाम्रो गोर्खा एन्ड गन्स चाखिसक्यो। पहेँलो पहेँलो सुन
गोर्खा
टेस्टी रहेछ।
कलर, टेस्टी चाहिँ टेस्टी नै रहेछ। हाम्रो भाइले पनि पत्याउनु भयो टेस्टमा।
पत्याएँ मैले, मेरो चाहिँ यस्तो छ फेरि कालो
हाम्रो भाइको चाहिँ रात ए कालो।
कालो चिया छ।
गोर्खा एन्ड गन्सले त चुपचाप बनायो त सन्तोष भाइलाई।
एकदम राम्रो रहेछ।
हाम्रो अर्क साहबले
तिलमिल तिलमिल एकदम यो चाहिँ हिरा जस्तो टल्किँदै गरेको सुटको लाउँदा चाहिँ एकदमै सरल शान्ति मिल्यो। हुन्छ, एकछिनपछि भए पनि हुन्छ।
हाम्रो पोर्क सेकुवा पनि आइसकेको छ यहाँ। पोर्क सेकुवा,
हुन्छ हजुर। ए
यो ग्लास, वाटर ग्लास चाहिने।
यो पापड मसला
पापड मसला।
यसलाई त यस्तो गरेर खानुपर्छ।
ल अब हामीले सुरु गऱ्यौँ सावाली किचनको परिकारहरू। तपाईँहरू पनि आइदिनु होला। ल सेकुवा कस्तो लाग्यो त भाइ? धने भाइकोदेखि सुरु गरौँ।
एकदम मिठो,
सेकुवा चाहिँ
सेकुवा अब प्लस कुरा टेस्टी पनि छ, त्यति नै राम्रो छ।
केही सजेसन छ त्यसको लागि? यता यस्तो पो भाग बनाइदिएको भए मिठो हुन्थ्यो भन्ने?
होइन, एकदम ठिक छ। अब यो सेकुवा त लगभग उच्च लेभलकै छ।
हाम्रो राजकुमार भाइको,
एकदम सेकुवा चाहिँ सोचेको भन्दा मिठो छ। तपाईँहरू पनि आइदिनु होला भन्न चाहन्छु होइन।
हाम्रो सन्तोष भाइलाई कस्तो लाग्यो?
एकदम यो सावाली किचनमा चाहिँ सबैजना आएर एकचोटि चाहिँ टेस्ट लिनु होला, उसको बादमा यम्मी यम्मी भन्नुहुन्छ। धन्यवाद।
यता हाम्रो हर्क साहब,
एकदम दामी। हजुर, यो हाम्रो रन्दोज भाइको सावाली किचन, खानेकुरादेखि लिएर सबै चिज म्यानेजमेन्ट चाहिँ एकदम वेल म्यानेज छ, दामी छ, खानेकुराहरू यम्मी यम्मी छ।
केही सजेसन थियो कि यस्तो भएको भए चाहिँ अझै राम्रो अथवा अझै मिठो हुन्थ्यो भन्ने?
तपाईँहरू अहिले भाइको चाहिँ अब सुरुवाती अवस्था छ, त्यो कारणले गर्दाखेरि कमी बेसी होला, भाइले अलिक सुधार गर्दै जानु होला, जानुहुन्छ नै होला पक्कै पनि। अहिलेको लागि चाहिँ ठिकै छ भन्नु पर्ला, अब केही त्यस्तो कम्प्लेन छैन।
एउटा सजेसन नै दिनु पर्दाखेरि चाहिँ यो सवाली कटेजभित्र चाहिँ म्युजिक त्यो साउन्ड सिस्टम चाहिँ काउन्टरमा मात्रै राख्नु भएको रहेछ। त्यो के अरे साउन्ड बक्सहरूलाई चाहिँ एक एकवटा डिस्ट्रिब्युट गरिदिएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला।
त्यसको चाहिँ म विरोधी परेँ फेरि।
हो, त्यो चाहिँ मलाई पनि यो पस्दैन यस्तो होइन, एकदम उसको बिचमा छ, त्यही भएर त्यो अलिकति गाह्रो
खडे खडे भएको विरोधी भएको।
यहीँ हुनु हाम्रो धन भाइको सुझावमा मैले पनि विरोध जनाएँ, किनकि त्यसले चाहिँ अब हामी जस्तो शान्त वातावरणमा बस्ने मान्छेलाई चाहिँ अलिकति डिस्टर्ब नै गर्छ।
होइन, त्यो एकदम डिजे सिस्टमले होइन, तपाईँको एकदम सानो भोल्युममा चाहिँ मिठो मिठो गीतहरू बजाइरहँदाखेरि चाहिँ त्यो कानमा गुन्जिरहने खालको गीतहरू क्या, एउटा त्यसले पनि मुडलाई चेन्ज गर्ने हुनाले म चाहिँ फेरि अलिकति म्युजिक लभर भएकोले पनि के त्यो सजेस्ट गरेको हो। यो चाहिँ यति साह्रो इफेक्टिभ छ कि त त्यो
त्यस्तो कालोतिर लागेको छु,
खाउँ खाउँ त लागेको छैन भाइ।
मलाई खाउँ खाउँ लागेको छैन।
हाम्रो बन्दुक फेरि आइसकेको छ यहाँ, गोर्खे बन्दुक।
कसले के भन्दैछ त्यति हो।
फेरि हामीले सेकेन्ड लाइन एट्याक गऱ्यौँ है त दाजु,
ल सेकेन्ड लाइन आइसकेको छ यहाँ।
गोर्खा एन्ड गन्सको साथमा सेकेन्ड लाइन एट्याक।
हामी चाहिँ यति भित्रै सीमित भयौँ।
मनी चामलिङ म आउँदैछु, त्यहाँ मेरो टोली बसिराख्नु भन्नुहोस् है।
हाम्रो सावाली किचनको अनर भाइ यता आइपुग्नु भएको छ, हाम्रै साथी हुनुहुन्छ उहाँ।
म आइपुग्नु आँटेँ भन्नु, आइपुग्नु आँटेँ। नमस्कार।
भलिबल पनि यता ब्याडमिन्टन पनि सबै।
अहिले त ब्याडमिन्टन सुन्नु नरहेको कति भयो, बिजोग पो हुन आँट्यो।
यहाँ अलिक
बिहान चाहिँ टाइम निकाल्नु पऱ्यो भनेर यसो विचार गर्दैछु।
भाइको पनि 12 बजेको हो,
12देखि सर 13 बज्नु आँट्यो अब त।
डिएनटी भनेको चाहिँ धोती एन्ड टोपी। डिएनटी हो।
भाइको पनि डिएनटी नै भइसकेछ।
ए अनर भाइले चाहिँ हामीलाई थपनी धरी पनि दिनुभयो है, थपनी पनि दिनुभयो र यहाँनिर थप्दै बस्दैछौँ यो बन्दुकलाई हामी थप्दै बस्दैछौँ।
ल ल ल, as a whole volleyball troops missing you.
यहाँ त
आम्बो ब्रदर किन ढिला हो?
हामी त
आहा नमस्कार। ल
कहाँ हिँड्नु हौ तपाईँ? भर्खर म आउँदैछु।
कहाँनिर 3 प्लेट गरिसकेको
भइहाल्छ त्यस्तो।
आमामा पाटा
हुन्छ हुन्छ भाउजू, म यहाँनिर बुझेर
अन्तिम समयमा मणि भाइ र ज्योतियाङ ब्रदर पनि आइसक्नु भएछ, आइपुग्नु भयो हामी उठ्ने बेला।
के हो अब यहाँ त हामीलाई इन्तजार गरेर चाहिँ भाइको हुने हो भनेर बसौँ न।
यो गर्छु त्यो गर्छु भन्दा भन्दा कतिलाई प्याटै मरिन्छ दाइ, हो कि होइन त?
हो नि, हो।
त्यसले गर्दाखेरि ओ
हो राज भाइ,
हाम्रो राज भाइ पनि आइपुग्नु भएछ। ल
नमस्कार नमस्कार दाइ, नमस्कार सबैलाई नमस्कार।
83मा 10 म्यानेजर
कविता बहिनी हुक्का ल्याउनु नि भनेको अघि नै भनेको एक वर्ष अगाडि खोइ त
20मा
अघि आउनु भएको थियो तपाईँहरू?
नि।
अघि अघि नै पो आइयो भाइ थियो। हजुर
स्ट्रङ ए गोर्खा गन
बन्दुक बन्दुक पो त हान्यो त
यसलाई 3400 पर्छ
पर हो।
डिभाइन, ठिकै हो।
अनि प्राइस त्यस्तो कस्टली छैन, राम्रो छ यतिको।
ठिकै छ। अब त्यो कहाँ होलसेलको उ र यहाँको त्यो कम्पेयर गर्नु
सेको अनि पल्टने हिसाबले नै गएछ नि त हौ, 2 केजी गएछ नि। अनि 2 केजी भने सानो हो त नि।
5 जनाले है,
अनि 5जनाले पल्टने यो त झाडीमा पकाएर ब्रेभो कम्पनीमा खाए जस्तो भयो त नि। अनि त्यहाँदेखि त्यहाँ मेरो बाउन्सर केटाहरूलाई मेरो पल्टनको सबैभन्दा ठुलो साब हो त्यहाँनिर तलमाथि केही हुने त्यहीँ उ गर्ने सेक्रेटरी राम्रो गर भन्ने केटाहरू पुरा यो पाराले होइन बाउन्सरहरू। अब मेरो ठुलो मान्छे भनेपछि त हेरफेर गर्नु पऱ्यो नि त बाउन्सरहरूले होइन। अनि मलाई घरि काने खुसी, ओ होइन पल्टनको सिओलाई भन्दा मलाई सेक्युरिटी छ त यहाँ भन्छ क्या। तर दाइ पनि साह्रै मजाको। तपाईँ हामी त त्यस्तो घुलमिल त कहिले भएको थिएन क्या त्यो भलिबलमा।
त्यो त अब हामी नजिकदेखि चिनजान थियो होइन। अब अहिलेको
भलिबलमा बिचरा दाइ मुसुक्क हाँसु मात्र हुन्छ, केही बोल्नुहुन्न, यता भनौँ त्यता लौ भनेर उतापट्टि पनि खेल्नुहुन्छ, फेरि घरि यता बिटीमा
एक गिलास मात्रै
होइन, म त म त त्यस्तो कसै ओइल त चल्छ कि यो त
ल यता लौ भनेर।
ओ
लगभग पानी बराबर त हो यार, 0.0।
हामीले चाहिँ घोप्टे हानिसकेको हो, फेरि पनि गोर्खे बन्दुक आइसक्यो हाफ।
फेरि अर्को बन्दुक आइपुगेछ। अब ठिकै छ।
अनि अर्को डिभाइन रहेनछ, बिग मास्टर पो आइपुगेछ हाम्रो भाइको लागि।
यो चाहिँ अलिकति गुलियो हुन्छ, धेरै गुलियो हुन्छ।
ल ठिक छ, अब खेलाडी मान्छेलाई गुलियो त चाहिन्छ नै होइन, चिनी चाहिन्छ, पचाइहालिन्छ।
कहिले काहीँ चाहिन्छ।
ल ल भाइ,
ल सबैजनालाई
हो यहाँ हाम्रो दाइ चाहिँ एकदम my dear दाइ हुनुहुन्छ।
ल हाम्रो राजकुमार भाइ
हाम्रो चाहिँ भलिबल खेलाडी, ब्याडमिन्टन खेलाडी, भुपु इन्डियन आर्मी।
नरेन्द्र दाई, सरोज लम्बरी, हर्क साथ,
हाम्रो दाइ एकदमै
हजुर
धनकुमार दाई, सरोज भाइ, ए के भन्छ सञ्जय।
आँखामा राख्दा पनि नबिजाउने, म हाँसी खुसी भनेको मभन्दा पनि एकदम मुस्कान मिठो भएको हाम्रो राजकुमार दाइ हुनुहुन्छ।
ओके, बाई
उहाँ चाहिँ एकदमै अर्जेन्ट काम परेर ल दाइ बाई बाई है त, फेरि भेटौँ है।
ल ल ल मणि भाइ है, ल बाई बाई, ल good night, have a sweet dream.
ल
मलाई चाहिँ आज तपाईँ कुरा काटेँ,
हजुर
अचम्म लाग्दैछ क्या र म नि हामी सँगै तङमा सुई सुई तानिरहेको मान्छे
त्यही त।
आकाशैमा चिलो कि बेसरा दुई दिन माया लगाइदेऊ न के छ र।
हेर न फेरि त्यस्तो हुँदैन त। छैन, आज त स्ट्रिङ या त कोल्ड ड्रिङ्कमै बिताउँदैछ उसले। तङमा त सुरु गर्छु भन्दै थियो त, तङमा नि सुरु गरेन।
Oh my God.
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, हाँसखेल गरौँ बाँचिन्जेलसम्म मरे त भोलि बगरमा नाचिदेऊ न, बाँचिन्जेल के छ र हाँसिदेऊ न, मरेलाई के छ र दुई दिन माया लगाइदेऊ न के छ र। ल है, आजको बटम अफ गर्दै युट्युब च्यानलमा आउनेछ किचनमा।
आजको लागि हामी बटम अफ गर्दैछौँ यहाँ सावाली किचनमा। हामी बाहिर निस्क्यौँ
त्यही भएर मैले स्टोक पनि गरिनँ कि त्यसलाई।
अझै अब जानको लागि, छुट्नको लागि।
ए त्यो पेसकलले कहाँ हुन्छ हौ यहाँ एमएमजी चलाएको।
एमएमजीहरू त त्यहाँ
दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन
दुई दिन माया लगाइदिउ न के छ
अब हाम्रो मनी भाइको अलिअलि गइ नै हाल्छ यस्तो चिज, रमाइलो।
माया
बग्ने सुनकोशी नदी बालुवा बगरमा, सलल बग्ने सुनकोशी नदी बालुवा बगरमा, बाँचिन्जेलसम्म हाँसखेल गरौँ मरे
सन्तोष भाइ चाहिँ गीत मिसाइराख्नु भएको छ यहाँ, पैसा पो निकाल्नु हुँदैछ कि क्या हो।
खोला बगरमा नाचिदेऊ न, बाँचिन्जेलसम्मलाई दुई दिन माया लगाइदिउ न के छ र।
सरोज भाइ चाहिँ पर फोटो खिच्नु हुँदैछ। यहाँ ग्रुपिङ फोटो सेसन हुनु लागेको छ यहाँ।
अझ अरू बेला त हाफ प्यान्टमा मात्रै हुन्थ्यो।
म त हाफ प्यान्टमै छु।
आज त यो छ होइन, आज त छ त यो।
आज छ पो
अरू बेला त हाफ प्यान्टमा त।
यता हेर्नु ल सबैजनाले।
ओके,
हाँसिदिउँ कि अलिकति अझै भएन।
पनिर भन्ने सबैले ल पनिर भन्नु चाहिँ दाँत देखिन्छ नि त। पनिर।
सबभन्दा ह्यान्डसम निकाल्नु है पढ्ने केटाहरूलाई।
हाम्रो भाइको यो सावाली किचन राम्रो चलोस्,
धन्यवाद धेरै धेरै तपाईँहरूलाई आइदिनु भयो, आउँदै गर्नु होला।
सफलताको हाम्रो तर्फबाट धेरै धेरै कामना छ होइन।
जुनी जुनी चलोस्, फाइदामा रहोस्, बन्द नहोस्, यही छ शुभकामना
आयौँ खायौँ
फेरि फेरि आउँदै गर्नु होला।
हाम्रो रन्धोज भाइलाई।
दुःख दियौँ अब हिँड्यौँ है।
यति भन्दै म पनि
आयौँ खायौँ दुःख दियौँ अब हिँड्यौँ।
पक्का पक्का
धन्यवाद छ सबैजनालाई।
एकान्त ठाउँ हो एकदम, केही समस्या हुँदैन यहाँ,
यति भन्दै म पनि बिदा हुँदैछु।
घाँडा धुँदै छैन, काँटा टुट्दै छैन।
मुलघरे माईला च्यानलमा हजुरहरू सबैलाई
गेम खेलेर चाहिँ मेरो अब
धन्यवाद दिँदै म पनि बिदा हुँदैछु। धन्यवाद।